बिचरा ती कान्छीलाई जहिले पनि दुःख दिने ती सलिनालाई अब कारबाही गर्नुपर्छ दर्शकवृन्द। लुकी लुकी सागरलाई भेट्न आउने सलिना र लुकी लुकी सागरले भेट्ने गर्थे, तर कान्छीसँगै कसम खाएपछि सागरले भेट्दैन भनेर लागेका थिए सलिनालाई दर्शकवृन्द। आखिर ती सलिनाले फेरि पनि कान्छीलाई रुवाएकी छन् दर्शकवृन्द। जसरी सागर घरमा आउँदै गर्दाखेरि बाटोमा भेटेका थिए र बाटोमा हिँड्दै गर्दा हातमा काटेर आएकी ती सलिनाले हात काटेर आएकी र सागर I love you भनेर रगतले लेखेर आएकी ती सलिना दर्शकवृन्द ती सागरसँग रोइ धोइ गर्छिन्। सागरले तिमी किन आएकी हो, तिमी किन यसो गरेकी छौ, मैले तिमीलाई चिन्दैन भन्दै गर्दाखेरि दर्शकवृन्द यति बेला साँच्चै नै उनले म तिमी बिना बाँच्न सक्दिनँ, तिमीलाई मैले धेरै माया गर्छु भन्दै गरेकी छन् र सागरले मेरो श्रीमती छ, छोरी छ, तर तिमी किन यस्तो गरेकी छौ, पागलपन नगर, मलाई मन पर्दैन भन्दै सागरले भनिरहेको अवस्था छ भने उनी रुँदै कराउँदै अङ्कमाल गर्छिन्, रक्ताम्य हुन्छन् सागर दर्शकवृन्द। उता त्यति भन्दै उनी त्यहाँबाट छिटो हस्पिटल गइहाल भन्दै त्यहाँबाट हिँडेका छन् भने दर्शकवृन्द उता घरमा जाँदै गर्दा कान्छीलाई उनकी घरबेटीले निकाल्ने कुरा गरिरहेकी छिन्। घरबेटीले जसरी भए पनि अब निकाल्नुपर्छ तँलाई, तैँले मेरो श्रीमानसँग कुरा लगाएर मेरो घर बर्बाद पार्ने होस् भन्दै ती घरबेटी भनिरहेकी छिन् दर्शकवृन्द। जब सागर घर जाँदै थिए, घर जाँदै गर्दाखेरि त्यहाँ घरमा पनि कान्छीले कुरिरहेकी थिइन्। कान्छीले सन्तोषलाई भनेकी थिइन्, हेर्न जानु न बाबु भन्दै पठाउँदै गरेकी थिइन् र टुप्लुक्क पुगेका ती सागर दर्शकवृन्द घरमा कान्छीले बच्चा खेलाएर बसिरहेको अवस्था थियो। उनले विभिन्न बहाना बनाउँछन्। कपडा धोएर लगाएर चिसै सर्ट लगाएर गएका थिए ती सागरले। के भयो भनेर भन्दै गर्दा भन्दैनन् दर्शकवृन्द। उनले पछि भन्छु नि भनेका छन्। र खानापिना खाइसकेपछि जब कान्छीसँग सबै कुरा गरेका थिए सागरले, त्यसले मन भक्कानेर आउँछ। सलिनालाई भेट्दिनँ भन्दा भन्दै पनि सलिनाले मसँग यस्तो व्यवहार गरी मैले के गर्नु उसलाई भन्दै गर्दाखेरि कान्छीले नम्बर माग्छिन्। मैले अब त्यसलाई जे गर्नुपर्छ पुलिसले गर जिम्मा लगाइन्छ भन्दै गर्दा एकचोटिलाई छोडिदेऊ भन्दै फेरि त्यहाँ उनले भनिरहेको अवस्था हामीले देखेका छौँ दर्शकवृन्द। कान्छीको जीवनमा पनि जहिले पनि दुःखै दुःख आइरह्यो दर्शकवृन्द। कहिले पनि कान्छीको मनमा सुख शान्ति भने कहिले आएन। साँच्चै नै कान्छीलाई किन यसरी दुःख दिइरहेको होला त सबैले। उता यति बेला घरबेटीकी श्रीमतीले पनि कान्छीलाई जसरी भए पनि निकाल्ने भनिरहेकी छिन्। केही कुरा गर्यो भने मैले नराम्रो भन्ने छैन, तिमी यहाँबाट निस्केर गइहाल्नुपर्छ भनिरहेकी छिन्। उता उनको श्रीमानसँग कुरा गरिराख्दाखेरि कान्छीलाई निकाल्ने, सागरलाई निकाल्ने कुरा गर्दा ती सागरका सरले भने कुनै पनि हालतमा निकाल्दैन सकिँदैन, अब सागर जस्तो मान्छे पाउन गाह्रो छ, सागर मेरो एउटा कर्मचारी नभएर मेरो साथी जस्तै हो, भाइ जस्तै हो, कुनै पनि हालतमा निकाल्न सकिँदैन भनिरहेका छन् भने उता उनकी श्रीमती अर्चना भने म भने उनलाई निकाल्नुपर्छ, मेरो कुरा त कसले सुन्छ र भन्दै उनले आफ्नो आफन्ती लिएर राख्ने बहाना गरिरहेकी छन् दर्शकवृन्द। त्यो कुरा अब कान्छीले थाहा पाइसकेको अवस्था। कान्छीलाई भने दर्शकवृन्द निकै दुःख लागिरहेको छ। कान्छीको भाइ कान्छा भने अब विदेश जाने कुरा गरिरहेको अवस्था छ दर्शकवृन्द। साँच्चै नै कान्छीले के गर्लिन् त अब हो, कान्छीले जसरी पनि न्याय पाउनुपर्छ, सलिनालाई जेल हाल्नुपर्छ पनि भनेर भन्न चाहे दर्शकवृन्द। कान्छीलाई सुख कहिले पनि हुने भएन। कान्छीले किन यति धेरै दुःख पाउँछिन् त दर्शकवृन्द। अब कान्छी कस्तो आउला त त्यो थाहा पाउनलाई हामीले अर्को एपिसोड कुर्नुपर्छ भन्दै बिदा भएँ। हस्त नमस्ते।